यो वर्षको महामूर्खको उपाधि मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई प्रदान गरिने भएको छ। होली पर्वका अवसरमा मिथिला नाट्य कला परिषद मिनापले आयोजना गर्दै आएको प्रमुख सांस्कृतिक कार्यक्रम महामूर्ख सम्मेलनको दोस्रो दिन आज जनकपुर धाममा उक्त घोषणा गरिएको हो। रंग र खुसीको पर्व होलीका अवसरमा जनकपुर धाम स्थित मिनापले हरेक वर्ष यो सम्मेलन आयोजना गर्दै आएको छ। कार्यक्रममा हास्य व्यङ्ग्य र सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरिँदै आएको छ। उक्त कार्यक्रमको माध्यमबाट मिनापले मिथिलाको कला र संस्कृतिको संरक्षणमा योगदान पुर्याउँदै आएको मिनापका पूर्व अध्यक्ष सुनिल मल्लिकले बताए। उनका अनुसार होली पर्वको पौराणिक गाथा, ख्यालठट्टा र मैथिली भाषामा गाइने जोगिरा गीतको संरक्षण गर्न यो कार्यक्रम आयोजना गरिन्छ। महामूर्ख उपाधि 2061 सालदेखि दिन थालिएको हो। 2061 सालमा मैथिली कवि नरेश ठाकुर, 62 सालमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता शीतल झा, 63 सालमा जनकपुर नगरपालिकाका प्रमुख हरिबहादुर विशी र 64 सालमा सद्भावना पार्टीका नेता ओम कुमार झालाई महामूर्खको उपाधि दिइएको थियो। यसैगरी 2065 सालमा साहित्यकार डाक्टर राजेन्द्र विमल, 66 सालमा पूर्व मन्त्री रामचन्द्र झा, 67 सालमा राजनैतिक विश्लेषक सीके लाल, 68 सालमा साहित्यकार रामभरोस कापडी भ्रमर, 69 सालमा नेपाली कांग्रेसका नेता रामसरोज यादव तथा 70 सालमा तमलोपा नेता डाक्टर विजय कुमार सिंहलाई यो उपाधि दिइएको थियो। 2071 सालमा शत्रुधन महतो, 2072 सालमा शमशान घाटको स्वरूप परिवर्तन गरी आधुनिक स्वर्णद्वार बनाएर चर्चा बटुलेका पवन सिंघानियाले पनि यो उपाधि प्राप्त गरिसकेका छन्। विक्रमसम्म 2073मा सप्तरीको मलेठमा नेकपा एमाले गरेको मेची महाकाली अभियानका क्रममा प्रहरीको गोली लागेर 5 जनाको मृत्यु भएपछि अन्तिम समयमा मिनापले यो कार्यक्रम रोकेको थियो। 2074मा महामूर्खको उपाधि तमलोपाका अध्यक्ष वृदेश चन्द्रलाल, 75 सालमा जसपाका नेता लालकिशोर शाहलाई प्रदान गरिएको थियो। यसैगरी 76 सालमा मधेस प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउत, 77 सालमा महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य तथा 78 सालमा अर्थविद डाक्टर भोगेन्द्र झालाई पनि यो उपाधि प्रदान गरिएको थियो। त्यस्तै 2079 सालको महामूर्खको उपाधि जनकपुर धाम उपमहानगरका मेयर मनोज कुमार शाहलाई प्रदान गरिएको थियो।